उद्योग वाणिज्य सङ्घ खैरेनीका विशिष्ट वरिष्ठ उपाध्यक्ष अर्जुन लम्सालज्यू, उद्योग उपाध्यक्ष रामेश्वर पोखरेलज्यू, स्टेरिङ कमिटीका पूर्व अध्यक्ष चन्द्र सापकोटाज्यू, स्टेरिङ कमिटीका सम्पूर्ण सदस्य साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यू, त्यसै गरी पत्रकार महासङ्घ चितवनको कोषाध्यक्ष राजेन्द्र आचार्यज्यू, तेस्रो खैरहनी महोत्सवका मुख्य प्रायोजक एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका विनोद बाबु रिजालज्यू, किरण पौडेलज्यू र उपस्थित सम्पूर्ण उद्योगी व्यवसायीहरूमा म तेस्रो खैरहनी महोत्सव मूल आयोजक समितिको तर्फबाट, उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट सम्पूर्णमा दिवाकालीन नमस्कार भन्न चाहन्छु। यो तेस्रो खैरहनी महोत्सव हामी विगत यो तेस्रो संस्करणमा आइपुग्दाखेरि उद्योग, कृषि, पर्यटन र पूर्वाधार खैरहनी नगर विकासको मूल आधार भन्ने मूल नारालाई आत्मसात गर्दै हामी आज पुसको 3 गते, जो यो हामीले 5 गतेदेखि 16 गतेसम्म यस लदरा खोला किनारमा 12 दिनको महोत्सव सुरु गर्दैछौँ। हामी महोत्सवको लगभग लगभग तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ र यो महोत्सवलाई यसपालि हामीले नगर स्तरीय नभइकन जिल्ला स्तरीय महोत्सवको रूपमा लिनको लागि यसमा सम्पूर्ण चितवन जिल्लामा अवस्थित 7वटै पालिकालाई हामीले जोड्ने प्रयास गरेका छौँ। यस महोत्सवको संरक्षकको रूपमा खैरहनी नगरपालिका रहेको छ र हामीले प्रवर्धकको रूपमा 6वटा पालिका, उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश र कृषि मन्त्रालय, प्रदेश मन्त्रालयलाई हामीले प्रवर्धकको रूपमा राखेका छौँ। त्यस्तै हामीले यो महोत्सवमा मुख्य प्रायोजकको रूपमा expert education and visa service रहेको छ भने यो फुड फेस्टिभल प्रायोजक हामी योचोटि पहिलो खैरहनी फुड फेस्टिभल पनि गर्दैछौँ यही पौषको 13, 14 र 15 गते। त्यसको प्रायोजक छ यति ब्रुअरी प्राली। सहप्रायोजक यो महोत्सवको सहप्रायोजकमा हेरिटेज म्याट्रेस र अशोका कार्बन रहेको छ। त्यस्तै यस तेस्रो खैरहनी महोत्सवको आधिकारिक bank Nepal investment mega bank रहेको छ। आधिकारिक बिमा युनाइटेड एजोट इन्सुरेन्स, आधिकारिक पानी सिएनसी, आधिकारिक होटल डिज्नी पार्क रिसोर्ट, आधिकारिक हेल्थ पार्टनर चौधरी पोलिक्लिनिक प्राली, आधिकारिक इन्टरनेट पार्टनर टेकमाइन्ड नेटवर्क र टिकट सौजन्य नवपुष्पाञ्जली कपी उद्योग, सीसी क्यामेरा एमएस टेक्नोलोजी, यो सबै सङ्घ संस्थाहरूको सहयोगले आज हामी तेस्रो खैरहनी महोत्सव सम्पन्न गर्न गइरहेको छौँ। र यो मुख्य आयोजक, प्रायोजक, सहप्रायोजक, यो आधिकारिक सम्पूर्ण संस्थाहरूलाई मूल आयोजकको तर्फबाट, उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट र यो मेलाको तर्फबाट यहाँहरूको साथ र सहयोगलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद भन्न चाहन्छौँ। अब यो स्टलको परिसरमा हामीसँग 225वटा स्टल रहेको छ, जसमा हामीसँग होटलको परिसर छुट्टै छ। महलाई हामीले यसपालि यो खैरहनी नगरपालिका विशेष गरी मौरीको हब भएको कारणले यसलाई हामीले महले चिनाउनुपर्छ खैरेनीलाई भनेर हामीले मह स्पेसल बनाएको छौँ। त्यसमा महको छुट्टै पेभिलियन पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले संस्कृति घरको छुट्टै बनाएका छौँ, जसमा दराई, थारू, गुरुङ र मगर जातिको घर झल्कने खालको संस्कृति घर बनाएको छौँ। जस अहिले हामीले यो परिसरको बिचमा मञ्चभन्दा अगाडि हजुरले एउटा जिप लाइन देख्न सक्नुहुन्छ, त्यहाँ हामीले जिप लाइनको पनि व्यवस्था गरेका छौँ। त्यस्तै यो परिसरको पछाडिपट्टि खोलालाई हामीले थुनेर बोटिङ सञ्चालन गर्ने व्यवस्था मिलाएको छौँ भने अर्को जस्तै महोत्सव परिसरभित्र टिकट काटेर प्रवेश गर्दाखेरि त्यो टिकटमा मौलाकालिका केबल कारको टिकट खरिदमा 50% छुट र म्याङ्गो सिनेमा हलको टिकट खरिदमा 50% छुटको व्यवस्था गरिएको छ। त्यस्तै अब कला संस्कृतिमा राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ 12 दिनसम्म।
हामीले भारतको प्रख्यात कुस्तीबाजकहरूको महिला र पुरुष कुस्ती गरेर 3 दिनसम्म यो महोत्सव परिसरमा कुस्ती पनि सञ्चालन गर्ने जमर्को गरेका छौँ। साथै स्थानीय स्तरको कृषिको बजारलाई प्रवर्धन गर्ने हिसाबले, स्थानीय स्तरको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने हिसाबले सम्पूर्ण उद्योगी व्यवसायीहरू प्रत्यक्ष उपभोक्तासँग संलग्न हुनको लागि हामीले विभिन्न समयमा यो 12 दिनको बिचमा गोष्ठी, सभा सम्मेलनहरू आयोजना गर्नेछौँ। त्यस्तै महोत्सवलाई लक्षित राखेर हामीले भोलि बिहान 6:30 बजे यो परिसरबाट रेड रेस भन्दा यो रोड रेसको आयोजना गरेका छौँ, जसको चाहिँ हामी यो परिसरबाट चैनपुर चोक हुँदै चैनपुर चोकबाट 24 कोटी, 24 कोटीबाट पुरानो पर्सा, पुरानो पर्साबाट हामी खैरेनी नगरपालिका हुँदै खैरेनी चोकबाट हामी अगाडि बढेर त्यो पुलको पारिपट्टिबाट ज्यामिरे चोक निस्केर फेरि हामी चैनपुर चोक निस्केर हामी यही परिसरमा आएर यो रेसलाई हामीले एउटा प्रचार प्रसारको रूपमा र स्वास्थ्यको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्नको लागि हामीले यो कार्यक्रम राखेका छौँ भने हाम्रो पर्सि हामी 11 बजेबाट नगरपालिकाको गेटबाट हाम्रो शोभायात्रा सुरु हुनेछ। यसपालिको शोभायात्रामा सम्भव भएसम्म हामीले हाम्रो प्रमुख अतिथि माननीय पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई पनि हामी शोभायात्रामा सँगसँगै सम्पूर्ण व्यवसायी, आम खैरेनीवासी, चितवनवासीसँग सँगसँगै उहाँलाई पनि लिएर हिँड्ने हामीले जमर्को गरेको छौँ। हेरौँ, सम्भवतः अब उहाँको प्लेन टाइममा आयो भने हामी त्यो पनि हामीले गर्नेछौँ। र अर्को कुरो, हामीले यो प्रवेश टिकटमा सामाजिक सुरक्षा भत्ता, जुन राज्यले सामाजिक सुरक्षा भत्ता दिएका व्यक्तिहरूलाई प्रवेश शुल्क निःशुल्क गरेका छौँ। अपाङ्गहरूमा प्रवेश शुल्क निःशुल्क छ। विद्यार्थीहरूको प्रवेश शुल्कमा हामीले डिस्काउन्टको व्यवस्था गरेको छौँ र विद्यालयबाट विद्यालय ड्रेसमा आउने विद्यार्थीहरूको लागि पनि हामीले प्रवेश शुल्कमा डिस्काउन्ट गरेका छौँ। र हामीसँग यो परिसरभरिमा कृषिको 10वटा परिसर रहनेछ र हामीले प्रत्येक नगरपालिका जोड्दै गर्दा खैरेनी नगरपालिका संरक्षकको हिसाबले र खैरेनी नगरपालिकाले बिउ पुँजी दिएर जुन व्यवसाय प्रवर्धनमा जुन खैरेनी नगरपालिकाले गरेको चिजलाई हामीले महोत्सवमा झल्किने गरी खैरेनी नगरपालिकाको 10वटा स्टल, जस्तै महानगरपालिकाले पनि हामीलाई यहाँ जोडिनको लागि सहयोग गरेको हुनाले महानगरपालिकाको 10वटा स्टल, रत्ननगर नगरपालिकाको 10वटा स्टल, कालिकाको 5वटा र राप्तीको 5वटा हामीलाई स्टल प्रदान गर्नुभएको छ। हामीले यसपालिको महोत्सवमा राप्तीको व्यवसायी, कालिकाको व्यवसायी, अझ हामीले माडी र इच्छाकामा नै जोड्ने कोसिस गरिरहेका छौँ। उहाँहरू पनि सम्पर्कमै हुनुहुन्छ, तर उहाँ व्यवसाय गर्ने साथीहरू अलिक नभएको कारणले गर्दाखेरि त्यहाँको उपस्थिति हुने नहुने निश्चित नभएको कारणले मैले अहिले यो जानकारी गराउन सकिनँ। हामीले चाहिँ कालिकामा भएको समस्या, खैरेनीको समस्या, रत्ननगरको समस्या, महानगरपालिकाको समस्या फरक फरक हुनसक्छ। त्यो समस्यालाई एउटै छातामुनि बसेर व्यवसायको पिर मर्का बुझ्ने जमर्को पनि गर्नेछौँ। त्यस्तै हामीसँग खैरेनी नगर प्याप्सनले पनि आफ्नो विद्यालयमा भएको गतिविधिहरूलाई प्रदर्शनको रूपमा राख्ने भनेर प्याप्सनको पनि स्टल छुट्टै बनाएको छौँ। यसमा रेडिमेड व्यवसायको 63वटा स्टल रहनेछ भने घरेलु उद्योगको 54वटा, आइसक्रिमको 3टा, इलेक्ट्रोनिक भेहिकल पनि आउँदैछ 4वटा, शैक्षिक संस्थान 2टा, खेलौना 2टा, हस्तकला गैर संस्थाको 1-1वटा, मोबाइल पसल 2टा, मौरी पालनको 10वटा स्टल, हाम्रो सहयोगी संस्थाहरू जस्तै टेक माइन्ड, सिसी क्यामेरा यस्ता सहयोगी संस्थाहरूको 5वटा स्टल र ठुला उद्योगको 8वटा गरेर हामीसँग 225वटा स्टलको हामीसँग अहिलेसम्म बुक भएको छ। लगभग लगभग हाम्रो स्टल पनि सम्पूर्ण गइसकेको कुरो मैले यहाँलाई जानकारी गराउँदै देशको चौथो अङ्गले यो महोत्सवलाई निष्पक्ष तरिकाले यहाँ भएका आर्थिक गतिविधि र यहाँ भएका सबै कुराहरूलाई हजुरहरूले पनि प्राथमिकताका साथ यसलाई उजागर गरिदिनुहुन्छ भन्ने आशा विश्वासका साथ आज उपस्थित हुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घका परिवार, सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित आम जनसमुदाय जो जसले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरूलाई पनि तेस्रो खैरेनी महोत्सव आएर अवलोकन गरिदिनु होला, भ्रमण गरिदिनु होला। हामीले हेल्प डेस्कको पनि व्यवस्था गरेका छौँ। स्वास्थ्यको छुट्टै शिविर रहनेछ। हामीले एम्बुलेन्सदेखि लिएर सबै व्यवस्था मिलाएका छौँ। यस महोत्सवमा सुरक्षा निकायको पनि त्यत्तिकै ऊ छ। हामीले सम्पूर्ण यो परिसरभरि हामीले इन्सुरेन्सको व्यवस्था गरेको छौँ। तपाईँको यहाँ सबै इन्सुरेन्स पनि छ र सुरक्षा निकाय सेक्युरिटी पनि छ। त्यही भएर यो महोत्सवमा काहीँ कतैबाट पनि कसैलाई पनि महोत्सव आउँदाखेरि म यस्तो खालको महोत्सवमा गएछु भन्ने भान हुँदैन। हामी सबै सक्षम हिसाबले पूर्व अध्यक्षहरू, हाम्रा कार्यसमितिका साथीहरू र आम खैरेनीवासीहरूको लामो मेहनत, हामी लगभग लगभग 6 महिनादेखि तयारीमा बसेर आज अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ। यति भन्दै मेरो आजको यो पत्रकार सम्मेलनमा यति नै बिट मार्न चाहन्छु। नमस्कार।
केही प्रश्न भए साथीहरू राख्नु होला, के छ?
केही जिज्ञासा भए साथीहरूले आफ्नो जिज्ञासा राख्नुहुन पनि।
टिकटको रेट चाहिँ कति राख्नु भएको छ?
टिकटको रेट हामीले दुईवटा रेट बनाएको छौँ। एउटा सर्वसाधारण एउटा 80 रुपियाँको रेट छ र अर्को 50 रुपियाँ चाहिँ हामीले विद्यार्थीको लागि छ र निःशुल्क चाहिँ अघि मैले भने जस्तो सामाजिक सुरक्षा भत्ता जसले लिनुहुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो मतलब यो गरिबीको रेखामुनि हुनुहुन्छ, उहाँलाई निःशुल्क छ। र त्यो 80 रुपियाँको टिकट काट्दै गर्दाखेरि मौलाकालीका केबल कारको प्रवेश टिकटमा 50% छुट र म्याङ्गो जनज्योति हलको प्रवेश टिकटमा 50% छुटको व्यवस्था पनि गरिएको छ। त्यो चाहिँ 80 रुपियाँको टिकटमा मात्रै लागू हुने कुरो मैले जानकारी गराउन चाहन्छु।
छुट लिनलाई यहाँको टिकट लिएर जानुपर्ने हो कि के हो?
मतलब जो मान्छेले टिकट काटेर महोत्सव परिसर अवलोकन गरिसकेपछि त्यो टिकट उहाँले फाल्नु भएन, त्यो टिकट लिएर केबल कार जाँदाखेरि त्यो टिकट देखाए मात्रै भयो। मतलब उहाँ जो व्यक्ति यो परिसर अवलोकन गर्छ त्यो व्यक्तिलाई मौलाकाली केबल कार र सिनेमा हलमा त्यो सुविधा, थप सुविधा हामीले प्रबन्धन मिलाएका हौँ।
कति बजीसम्म हुने हो बेलुका कार्यक्रम?
बेलुका कार्यक्रम हाम्रो 6 बजेसम्म हाम्रो टिकट खुल्ला हुन्छ।
यो जिप लाइन बोटिङहरूको टिकट कति छ? अन्तभन्दा यहाँ सहुलियतमा चढ्न पाउने व्यवस्था चाहिँ के छ?
जिपलाइन र बोटिङको, जिपलाइनको पनि 200 रुपियाँ छ एउटा टिकटको र बोटिङको पनि 200 रुपियाँ पर व्यक्तिको टिकट छ। अन्तभन्दा सायद सहुलियतै होला।
तपाईँहरूले यो जस्तो प्रमुख अतिथि रूपमा पर्यटन मन्त्री ल्याउने भन्नुभयो, पक्कै नै प्रमुख अतिथि ल्याउने भनिसकेपछि अब केन्द्रीय सरकारको प्रतिनिधिले केही नयाँ चिज होस् भन्ने हुन्छ, तर त्यो आर्थिकसँग जोडेर त अर्थमन्त्री ल्याउने भन्ने नै कुरा बढी मात्र हुन्छ। पर्यटन मन्त्री ल्याइरहेछ के कुराको पर्यटनलाई तपाईँले फोकस गर्दै हुनुहुन्छ, जस कारण पर्यटन मन्त्री यहाँ आउनुहुन्छ र उहाँले के बाचा गर्नुहुन्छ साँच्चै यहाँको चाहिँ पर्यटन विकासको लागि चाहिँ के होला, तपाईँहरू के छ अपेक्षा छ,
यस्तो छ, धन्यवाद। हाम्रो थिम नै उद्योग, कृषि, पर्यटन र पूर्वाधार छ। त्यही भएर हामीले कृषि, पर्यटन, पूर्वाधार, जस्तै तपाईँको सौरासँगै नजिकै जोडिएको खैरेनी नगरपालिका र रत्ननगर नगरपालिकाको सिमानामा सौरा पर्छ। सौरासँग यतापट्टि कुमरोज सामुदायिकमा तपाईँले अहिले बाघको धेरै देख्न सक्नुहुन्छ। जस्तै 200वटा जीप सौराबाट तपाईँको कुमरोज पस्छ भने त्यो जीपलाई हामीले कंकालीकोटसँग ल्याउन सक्यौँ भने आउने माध्यम त यही खैरेनी नगरपालिका नै हो। त्यही भएर यो पर्यटनलाई हामी कतै न कतै एउटा विकास गर्न सक्छौँ कि भनेर हामीले पर्यटन मन्त्रीको ल्याउने भन्ने यो एउटा निर्णय भएर पर्यटन मन्त्री आउनुभएको हो।
खास के मागहरू राख्ने चाहिँ सोच छ तपाईँहरूले चाहिँ ठ्याक्कै खुलाइदिनु भने यो माग भयो भने चाहिँ जस्तो उहाँले आउँदा मन्त्री नै आउँदा हामीले प्रश्न सोधिरहँदा के कुराहरू चाहिँ माग मुख्य रूपमा चाहिँ उहाँले गरिदिनु नै हुन्छ भन्ने माग खैरेनी उद्योग वाणिज्य सङ्घले यो पटक जुन 2081 तेस्रो संस्कृतिको महोत्सव गइरहेको चाहिँ अगाडि बढायो।
जस्तै तपाईँलाई सौराको जुन कङ्क्रिटमय एउटा सहर बनिरहेको छ, त्यो सहरलाई हामीले त्यो पर्यटन बस्ने बासलाई चाहिँ 2 दिन 3 दिन लम्ब्याएर त्यो बासलाई कुमरोजदेखि कंकालीकोटसम्म लान सकियो भने यता कुमरोजतिर तान्नको लागि, त्यहाँ लगानी गर्न कुरोको लागि, त्यसको लागि हामी छलफल गर्ने कुरो मैले जानकारी गराउन चाहन्छु।
कुमरोजमा अहिले खोलेका ठुला होटलहरूको यहाँ सहयोग अथवा तिनीहरूको स्टल यहाँ हामीले देख्न पाइन्छ कि पाइँदैन? तपाईँहरूले पर्यटन विकासै भनिरहँदा तपाईँहरूले उहाँहरूको त्यो स्टल राख्नु चाहिँ राख्नु कि नारामा मात्र तपाईँहरूले बोलीमा मात्र बोल्ने?
होइन, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूसँग कुरो भइरहेछ, आउनुहुन्छ, आउनुहुन्छ, एकदम एकदम आउनुहुन्छ, ढुक्क हुनुहुन्छ।
उहाँहरूको स्टल रहन्छ देखिन पाइन्छ, हामी ढुक्क हुँदा हुन्छ नि।
फेस्टिभलको चाहिँ अलिक डिटेलमा भनिदिनुहोस् न। अब त्यहाँ कस्तो फुड फेस्टिभल हो, कस्तो प्रकृति रहन्छ, सांस्कृतिक कार्यक्रम होला, कुनै टिपिकल्ली खानाको कुनै परिकार होला, के छ त्यो, के गर्छ?
फुड फेस्टिभल
कति कतिदेखि हो त्यो पनि भन्नु।
धन्यवाद। हामीले यो पहिलो फुड फेस्टिभल 13, 14, 15 गते जुन सिनेमा हल रोडमा जुन रोडमा हामी गर्दैछौँ, उतापट्टि सिनेमा हलको साइडमा स्टेज बनाएर त्यहाँ साङ्गीतिक कार्यक्रम पनि हुन्छ र हामीले पोल्ट्री व्यवसायीसँग समन्वय गर्दैछौँ। पोल्ट्रीका आइटमहरूलाई सबै पोल्ट्री व्यवसायीहरूले समन्वय गरेर पोल्ट्रीको आइटमलाई, जस्तै पोल्ट्रीमा अन्डाको आइटम बन्छ, चिकनको आइटम भयो, त्यो कतिवटा भेराइटी बन्छ। त्यो सँगसँगै हामीले यहाँको प्रपर लोकल यहाँको थारूको आइटमहरू हामीले सबै आइटम खान पाउने व्यवस्था गर्छौँ।
पोल्ट्रीमै प्लस स्थानीय चाहिँ परिकारहरू चाहिँ प्रवर्धन गर्ने चाहिँ हुन्छ।
स्थानीय, हजुर हजुर हजुर,
यो महोत्सव अवधिभर चाहिँ तपाईँहरूले हेल्प डेस्कका कुराहरू, हेल्थ डेस्कका कुराहरू चाहिँ गर्नु भएन नि, त्यसको कस्तो छ तपाईँले कतिको गर्नुभयो?
मैले अघि भनिसकेँ।
जस्तो
हाम्रो हेल्प डेस्कको
हेल्प डेस्कको?
अलिक अगाडि हामीले लाइनहरू देखिरहेको छौँ नि, खुला तारहरू छ, त्यस्तो दुर्घटना भइहाल्यो भने त्यस्तो केही दुर्घटना बिमाहरूको केही व्यवस्था गर्नुभएको छैन?
कुरो छ।
नजिकै हाई टेन्सन लाइनहरू पनि नजिकबाट जानुहुन्छ, त्यस्तो चिजहरूलाई चाहिँ रोक्नका लागि अथवा सम्भावित दुर्घटना नहोस् भन्नको लागि कुनै बिमाहरू यहाँ आउने चाहिँ अवलोकनकर्ताहरूको लागि त्यो व्यवस्था छ कि छैन, बिमाहरू गर्नुभएको छैन के छ?
बिमाको व्यवस्था मैले अघि नै पनि जानकारी गराएँ। हामीले बिमा सबै बिमा गरेको छौँ। हामीले जिप लाइनमा चढ्ने यात्रुको पनि बिमा छ, बोटिङ गर्ने यात्रुको पनि बिमा छ,
अवलोकनकर्ताको भने गेटभित्र छिरिसकेपछि
अवलोकनकर्ता
अवलोकनकर्ताको नि बिमा छ। यो परिसरभरिको तपाईँको सबै आउने पसलहरूको, स्टलहरूको, यहाँ छिर्ने आम व्यवसाय सबैको स्टलको के अरे बिमा चाहिँ गरेको छौँ हामीले,
व्यक्तिको पनि छ, प्रति व्यक्ति पनि छ।
सबैको बिमा छ।
ल, अब कलाकार चाहिँ कुन कुन आउने त्यो चाहिँ विषयमा अलि
कलाकार संयोजकजी हजुर आएर भनिदिनु पऱ्यो कलाकारको बारेमा। कलाकारको संयोजक हाम्रो हुनुहुन्छ, कलाकार संयोजकलाई मैले यो स्पेस दिएँ।
फेरि भन्न पर्छ, सम्बोधन पर्छ, सकिसक्यो, कार्यक्रम सकिसक्यो।
यहाँहरू सबैलाई नमस्कार।
परिचय।
मेरो नाम अर्जुन लम्साल, म उद्योग वाणिज्य सङ्घ खैरेनीको वरिष्ठ उपाध्यक्ष। म अहिले यो तेस्रो खैरहनी महोत्सवको कला तथा संस्कृति संयोजक। यहाँहरूले चाहिँ तेस्रो खैरहनी महोत्सवमा कुन कुन कलाकारहरू आउँदै हुनुहुन्छ भन्ने प्रश्न आउनुभयो। यसपालि हामीले आकर्षणको रूपमा नायक तथा मोडल पल्सा लगायत विभिन्न ख्यातिप्राप्त अहिलेका चलेका कलाकारहरू शिव परियार, शान्तिश्री परियार, तपाईँको चाहिँ बद्री पङ्गेनी, रचना रिमाल, बेनिसा पौडेल, तपाईँको चाहिँ शान्तारानी परियार लगायतका धेरै, दुर्गेश थापा अनि कमल खत्री, हाम्रो मिलन दाई, मिलन लामा लगायत स्थानीयका र राष्ट्रिय स्तरका विभिन्न र हामीले अहिले पनि अध्यक्षले भन्नुभयो कुस्ती लगायतका एकदमै आकर्षण किसिमका चाहिँ हामीले कलाकारहरू यसपालि यो तेस्रो खैरहनी महोत्सवमा भित्राएका छौँ।
हामीले सरोज खनाललाई देख्न पाउँछ कि पाउँदैन?
यसपालि सरोज खनालसँग दाजुसँग कुरा भएको छ, हिजो भर्खरै कुरा भयो।
यहीँ नजिक।
उहाँ यो चितवन किचरी केही कार्यक्रममा आउनुभएको रहेछ। उहाँलाई मैले फोन गरेको थिएँ, म मिलेसम्म मेरो छिमेकी, मेरो छेउको दैलोको कार्यक्रममा म जसरी पनि आउँछु, मेरो कार्यक्रम जुधेन भने पक्कै पनि म तेस्रो खैरहनी महोत्सवमा आउँछु। पहिलो महोत्सवमा नि उहाँलाई हामीले सम्मान गरेका थियौँ। उहाँ सम्भवतः भ्याएसम्म आउनुहुन्छ। मैले यति नै जानकारी गराएँ। यहाँहरू सबैलाई फेरि पनि नमस्कार।
हस्, धन्यवाद।
समापन गरिदिनु।
हस्, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, देशको चौथो अङ्ग हामी र तपाईँहरूको सम्बन्ध सधैँ सुमधुर छ। यो महोत्सव अवधिभर हजुरहरू अवलोकन गरिदिनु होला, प्रत्येक दिन हजुरहरू आइदिनु होला। पत्रकारलाई हामीले विशेष स्पेसल पासको पनि व्यवस्था गरेका छौँ। हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आउने 12 दिन हामी सँगसँगै रहने बाचा गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।